जमुना नाकामा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानको बुथ राखेको छ। जमुना नाकामा केही अगाडि मैले यो बुथबारे जानकारी दिएँ। बुथमा बस्नुभएका साथीहरूसँग म केही कुराकानी गर्न चाहन्छु। हजुरहरू कति बजेदेखि बस्नु भएको छ यो बिहान?
बिहान 6 बजेदेखि।
अहिलेसम्म कतिले हस्ताक्षर गर्नुभयो?
2500 जना पुगिसक्यो, प्लस भइसक्यो, 2500 प्लस भयो।
यो कति बजेसम्म रहन्छ आज?
12 बजेसम्म, 12 बजेसम्म हामी रहन्छौँ, यहीँ बस्छौँ।
ल, के भन्नुहुन्छ, आम नागरिकहरू स्वस्फूर्त रूपमा आइरहनु भएको छ कि के?
आफै आउनुभएछ, उहाँहरू आफै आउनुभएको छ। आफैले म रवि लामिछानेको पक्षमा हो भनेर आफै आएर चाहिँ जागरुक रूपमा उहाँले चाहिँ अभियान देखेर अनि आफै स्वस्फूर्त रूपमा चाहिँ हस्ताक्षर गरेर जानुभएको छ।
उहाँहरूको केही प्रश्न छ अथवा छैन? प्रश्नहरू गर्नुहुन्छ कि त्यत्तिकै आएर हस्ताक्षर गरिरहनु भएको?
नै उहाँलाई प्रतिशोध भएको छ भनेर उहाँहरूले आफै त्यो अनुसार आएर चाहिँ हस्ताक्षर गरेर जानुभएको छ। प्रश्न उहाँहरूले खासै गर्नुभएको छैन।
अरू बाँकेको अरू क्षेत्रमा कसरी भइरहेको छ यो हस्ताक्षर अभियान? आज यहाँ बुथ राखियो, अरू घर दैलो जस्तो अभियानहरू केही भइरहेको छ?
घर दैलो पनि भएको छ। तपाईँको नेपालको अधिकांश क्षेत्र जस्तै तपाईँको टोलहरूमा हामी डोर डोर पनि पुगेका छौँ। अनि तपाईँको के भन्छ चोक चोकमा हामी पुगेका छौँ। अब बिपी चोकमा लगभग लगभग 3-4 दिन हामी आज गरेको हो। अनि धम्बोली पनि गरेँ। अनि त्यसपछि तपाईँको नेपालको यो त्रिभुवन चोकमा पनि गरेको हो। अनि वार्ड नम्बर 18 भइगयो, 15 16 भइगयो, 12 भइगयो, 11 भइगयो, 10 भइगयो, तब पनि दुई चारवटा वडाले छुटेको पनि छ।
यो छुटेको ठाउँमा त फेरि हुन्छ होला।
हो, जाने हो सर, हामी कहाँ छोड्ने हो, हामी त जाने हो, घर घर पनि जाने हो।
यता आउनुहोस्, यता आउनुहोस्,
कतिको मान्छे आइरहनु भएको छ हस्ताक्षर गर्न?
बिहानदेखि आइराख्नु भएको छ सर। अब बिहान हामी 6 बजीदेखि लागिरहेका छौँ।
अब यो बुथ आज बसेको छ, भोलितिर नि बस्छ कि अलि अर्को हप्ता बस्छ कि कसरी, त्यसको केही रुटिन छ?
हाम्रो यो कार्यक्रम हप्तामा 15 दिनमा एकचोटि भइरहेको।
ए हस्, धन्यवाद। म जमुना नाकामा छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले यो बुथ सञ्चालन गरिरहनु भएको छ। बुथमा स्वस्फूर्त रूपमा आज बिहान 6 बजेदेखि अहिलेसम्म करिब 2500 नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यो ऐक्यबद्धताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आम नागरिकलाई यो सक्रियताका लागि, घन्टी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै हस्ताक्षर अभियानलाई गाउँ स्तरमा, टोल स्तरमा, घर घरमा पुर्याउनु पर्ने दायित्व तपाईँ हामी घन्टी मित्रहरूको छ। यो अभियानमा निर्भीकतापूर्वक यहाँहरूको सक्रियताका लागि धेरै धेरै धन्यवाद। यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट, त्यसको सचिवका तर्फबाट पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले यस्ता अभियानहरू कहाँ के कसरी भइरहेका छन् भनेर देशव्यापी रूपमा बुझिरहेका छौँ। यो अभियानका लागि र यो आजको यो माहौलका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाँके, नेपालगञ्ज सबैलाई धन्यवाद। यो अपडेट अहिलेलाई यति नै, फेरि अन्य ठाउँको अपडेट लिएर आउँछौँ। हस्, धन्यवाद। जय गण्डक। बिस्तारै घुम्नु, धेरै
आफ्नो नाम ल्याउनु।
अनि यो बोर्डरको यो पनि दिएको अलि जुम गरेर।
बोर्डरको पनि लिएर 2 मिनटको भिडियो ल, एकैछिन म एउटा फोटो खिच्छु। के
आफै आउनुभएछ, उहाँहरू आफै आउनुभएको छ। आफैले म रवि लामिछानेको पक्षमा हो भनेर आफै आएर चाहिँ जागरुक रूपमा उहाँले चाहिँ अभियान देखेर अनि आफै स्वस्फूर्त रूपमा चाहिँ हस्ताक्षर गरेर जानुभएको छ।
उहाँहरूको केही प्रश्न छ अथवा छैन? प्रश्नहरू गर्नुहुन्छ कि त्यत्तिकै आएर हस्ताक्षर गरिरहनु भएको?
नै उहाँलाई प्रतिशोध भएको छ भनेर उहाँहरूले आफै त्यो अनुसार आएर चाहिँ हस्ताक्षर गरेर जानुभएको छ। प्रश्न उहाँहरूले खासै गर्नुभएको छैन।
अरू बाँकेको अरू क्षेत्रमा कसरी भइरहेको छ यो हस्ताक्षर अभियान? आज यहाँ बुथ राखियो, अरू घर दैलो जस्तो अभियानहरू केही भइरहेको छ?
घर दैलो पनि भएको छ। तपाईँको नेपालको अधिकांश क्षेत्र जस्तै तपाईँको टोलहरूमा हामी डोर डोर पनि पुगेका छौँ। अनि तपाईँको के भन्छ चोक चोकमा हामी पुगेका छौँ। अब बिपी चोकमा लगभग लगभग 3-4 दिन हामी आज गरेको हो। अनि धम्बोली पनि गरेँ। अनि त्यसपछि तपाईँको नेपालको यो त्रिभुवन चोकमा पनि गरेको हो। अनि वार्ड नम्बर 18 भइगयो, 15 16 भइगयो, 12 भइगयो, 11 भइगयो, 10 भइगयो, तब पनि दुई चारवटा वडाले छुटेको पनि छ।
यो छुटेको ठाउँमा त फेरि हुन्छ होला।
हो, जाने हो सर, हामी कहाँ छोड्ने हो, हामी त जाने हो, घर घर पनि जाने हो।
यता आउनुहोस्, यता आउनुहोस्।
कतिको मान्छे आइरहनु भएको छ हस्ताक्षर गर्न?
बिहानदेखि आइराख्नु भएको छ सर। अब बिहान हामी 6 बजीदेखि लागिरहेका छौँ।
अब यो बुथ आज बसेको छ, भोलितिर नि बस्छ कि अलि अर्को हप्ता बस्छ कि कसरी, त्यसको केही रुटिन छ?
हाम्रो यो कार्यक्रम हप्तामा 15 दिनमा एकचोटि भइरहेको।
ए हस्, धन्यवाद। म जमुना नाकामा छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले यो बुथ सञ्चालन गरिरहनु भएको छ। बुथमा स्वस्फूर्त रूपमा आज बिहान 6 बजेदेखि अहिलेसम्म करिब 2500 नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यो ऐक्यबद्धताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आम नागरिकलाई यो सक्रियताका लागि, घन्टी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै हस्ताक्षर अभियानलाई गाउँ स्तरमा, टोल स्तरमा, घर घरमा पुर्याउनु पर्ने दायित्व तपाईँ हामी घन्टी मित्रहरूको छ। यो अभियानमा निर्भीकतापूर्वक यहाँहरूको सक्रियताका लागि धेरै धेरै धन्यवाद। यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट, त्यसको सचिवका तर्फबाट पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले यस्ता अभियानहरू कहाँ के कसरी भइरहेका छन् भनेर देशव्यापी रूपमा बुझिरहेका छौँ। यो अभियानका लागि र यो आजको यो माहौलका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाँके, नेपालगञ्ज सबैलाई धन्यवाद। यो अपडेट अहिलेलाई यति नै, फेरि अन्य ठाउँको अपडेट लिएर आउँछौँ। हस्, धन्यवाद। जय घन्टी। बिस्तारै घुम्नु, धेरै
आफ्नो नाम लेख्नु
अनि यो बोर्डरको यो पनि अलि जुम गरेर
बोर्डरको पनि लिएर 2 मिनट ल, एकैछिन म एउटा फोटो खिच्छु।
चाहिँ नि हस्ताक्षर गरेर जानुभएको छ।
उहाँहरूको केही प्रश्न छ अथवा छैन? प्रश्नहरू गर्नुहुन्छ कि त्यत्तिकै आएर हस्ताक्षर गरिरहनु भएको?
नै उहाँलाई प्रतिशोध भएको छ भनेर उहाँहरूले आफै त्यो अनुसार आएर चाहिँ हस्ताक्षर गरेर जानुभएको छ। प्रश्न उहाँहरूले खासै गर्नुभएको छैन।
अरू बाँकेको अरू क्षेत्रमा कसरी भइरहेको छ यो हस्ताक्षर अभियान? आज यहाँ बुथ राखियो, अरू घर दैलो जस्तो अभियानहरू केही भइरहेको छ?
घर दैलो पनि भएको छ। तपाईँको नेपालको अधिकांश क्षेत्र तपाईँको टोलहरूमा हामी डोर डोर पनि पुगेका छौँ। अनि तपाईँको के भन्छ चोक चोकमा हामी पुगेका छौँ। अब बिपी चोकमा लगभग लगभग 3-4 दिन हामी गरेको हो। अनि धमौली पनि गरेँ, अनि त्यसपछि तपाईँको नेपालको यो त्रिभुवन चोक पनि गरेको हो। अनि वार्ड नम्बर 18 भइगयो, 15 16 भइगयो, 12 भइगयो, 11 भइगयो, 10 भइगयो, तब पनि दुई चारवटा वडा छुटेको पनि छ सर। त्यस्तै
यो छुटेको ठाउँमा त फेरि हुन्छ होला।
हो, जाने हो सर, हामी कहाँ छोड्ने हो, हामी त जाने हो, घर घर पनि जाने हो।
यता आउनुहोस्, यता आउनुहोस्,
कतिको मान्छे आइरहनु भएको छ हस्ताक्षर गर्न?
बिहानदेखि आइराख्नु भएको छ सर। अब बिहान हामी 6 बजीदेखि लागिरहेका छौँ।
अब यो बुथ आज बसेको छ, भोलितिर नि बस्छ कि अलि अर्को हप्ता बस्छ कि कसरी, त्यसको केही रुटिन छ?
हाम्रो यो कार्यक्रम हप्तामा 15 दिनमा एकचोटि भइरहेको छ।
ए हस्, धन्यवाद। म जमुना नाकामा छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले यो बुथ सञ्चालन गरिरहनु भएको छ। बुथमा स्वस्फूर्त रूपमा आज बिहान 6 बजेदेखि अहिलेसम्म करिब 2500 नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यो ऐक्यबद्धताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आम नागरिकलाई यो सक्रियताका लागि, घन्टी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।
भैया यता
अझै हस्ताक्षर अभियानलाई गाउँ स्तरमा, टोल स्तरमा, घर घरमा पुर्याउनु पर्ने दायित्व तपाईँ हामी घन्टी मित्रहरूको छ। यो अभियानमा निर्भीकतापूर्वक यहाँहरूको सक्रियताका लागि धेरै धेरै धन्यवाद। यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट, त्यसको सचिवका तर्फबाट पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले यस्ता अभियानहरू कहाँ के कसरी भइरहेका छन् भनेर देशव्यापी रूपमा बुझिरहेका छौँ। यो अभियानका लागि र यो आजको यो माहौलका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाँके, नेपालगञ्ज सबैलाई धन्यवाद। यो अपडेट अहिलेलाई यति नै, फेरि अन्य ठाउँको अपडेट लिएर आउँछौँ। हस्, धन्यवाद। जय घन्टी।